हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज चाहिँ हाइकिङ लाग्यो है, हाइकिङ आज पर डाँडामा हङकङको सबै टप फ्लोरमा गएर चाहिँ आज टट्ट त्यहाँ पनि गइन्छ। टक्कै त्यहाँको हावापानी कस्तो छ, टक्क माथि पुगेर चाहिँ हावापानी कस्तो छ आज चाहिँ त्यसको अब्जर्भेसन गर्नको लागि हामी लाग्यो हाइकिङ। कामसिङ रोडबाट निस्केर अब हामी चाहिँ जान्छौँ। आज हाम्रो भाइ र मेरो चाहिँ हाइकिङ प्रोग्राम छ माथि डाँडामा। अलमोस्ट गुगलमा सर्च गरेको त्यो चाहिँ अलमोस्ट 600 मिटर अग्लो रहेछ त्यो चाहिँ, 505 समथिङ होला हौ त्यो। एकछिन ट्याक्क बीबाट हामी चाहिँ निस्केर सर अब यहाँ पर बस लाग्छ, ट्याक्सी लाग्छ, के लाग्छ। आजको मौसम चाहिँ पुरै अब है बादल क्लाउड छ, अब कस्तो हुन्छ माथि गएर। कता जाने अरे? यता जाने हो। अब यहाँबाट हामी चाहिँ जान्छौँ। हामी जाने डाँडा चाहिँ माथि हो, त्यहाँ पुग्नुपर्ने रहेछ है डाँडा चाहिँ। ओ यो डाँडा पुग्नुपर्ने अब झट्ट मिलाएर त्यहाँ पुग्नुपर्ने। अब कति टाइम लाग्छ, घन्टा कति घन्टा लाग्छ हेरौँ है त। अब टाइम काउन्टडाउन सुरु, टक्क त्यो 11:05 भएछ दिउँसोको। यहाँबाट कति लाग्दो रहेछ त्यो अब टिक्किटी हिँड्ने। पहिला यहाँबाट बस जानु, बसले पर फेदसम्म पुऱ्याउँछ अरे, अनि फेद त्यहाँ बसबाट चाहिँ हिँड्ने हो, फेदबाट चाहिँ हिँड्ने हो आजको हाइकिङ। अब बस वेटिङ गरिएन, हामी ट्याक्सीमा दाजुभाइ चढिसक्यो। अब ट्याक्सीमा जाँदैछौँ। टाइफुन 3 पनि छ आज, हावा हुन्डरी चल्ने सम्भावना छ आज। हावा हुन्डरीलाई च्यालेन्ज गरेर हिँड्ने छ होइन, कस्तो हुन्छ अब। ठुलो साह्रै आयो भने चाहिँ फर्किने हो, नभए चाहिँ अब हामी जाने हो। अब कस्तो हुन्छ सिचुएसन, कस्तो हुन्छ हेरेर माथि डाँडामै पुग्ने चाहिँ एउटा योजना छ। Let's see. ट्याक्सीबाट ओर्लने बित्तिकै पानी पर्न सुरु गरौँ है। ओ हाम्रो गन्तव्य चाहिँ यहाँनिर हो, यहाँ हामी यहाँबाट चढ्छौँ अब। यी
मेरो दाइले साह्रै राम्रो साइडमा
सुरु यहाँबाट सुरु गर्ने हो। अब कहाँसम्म पुगिन्छ है। भाइले क्यामेरा लुकाउँदैछ अब यहाँ। हिँडेपछि हिँड्यो हिँड्यो, अघि बडो बडो छोरो रोकिएन। अब यहाँसम्म आइसक्यो। अब हिँडिन्छ, पानी सानी बाल दिइन्छ, अब मतलब भएन पानी सानी। अब
दाइले साइड चाहिँ राम्रो छान्नु भएछ होइन।
यत्रो दिन अब घाम लागेको, अनि अहिले चाहिँ पानी पर्नु कस्तो, आज चाहिँ पानी पर्नु पर्ने त्यस कि मा कि। ल चढिँदैछ है गाइस, त्यहाँ अलिअलि के अरे हिलो बाटो रहेछ है, पानी परेछ, छाता भए पनि आज चाहिँ गन्तव्यमा पुगी छाड्ने हो। नहिँड्ने हिँडेपछि टाइफुन 3 पनि छ आज फेरि। टाइफुन 3लाई च्यालेन्ज गरेर भए पनि आज दुईजना दाजुभाइ हिँड्यो। अब कटाइमा पुग्ने रहेछ। हामी चाहिँ यो यहाँबाट चढेर यो डाँडा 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 ओ पर डाँडा पारेर गएर तल झर्ने हो अब क्या। अब हामी चढिँदैछ अब चढिसक्यो अलमोस्ट, डाँडा चढिँदैछ। ल अलमोस्ट हामी चढिसक्यो यहाँनिर, अब अलिकति बाँकी छ। यो पनि अब 5 मिनट 10 मिनटसम्म चढिसकिन्छ माथि। हामी पुग्नु पर्ने भाइ कहाँनिर, माथि उता उता होइन?
उयो पर दाइ हुसे लागेको ठाउँमा।
ओ हामी पुग्नु पर्ने यहाँ रहेछ है, यहाँनिर। यस
हङकङको बाढी मल्लिका होइन दाइ।
अब हामी अब माथि गएर खाजा खान्छौँ। हामीलाई चाहिँ अब टक्क भोक लागेको अवस्था छ यहाँ। है चिकन लिएर आएको थियो अनि समोसा, अनि त्यहाँ सेलरोटी, यहाँ सेलरोटी, यहाँ सेलरोटी पनि छ। यो चाहिँ अहिले खाने होइन। हामी डाँडा चढिसकेको पुगिसकेको छौँ, अलमोस्ट फाइनली पुगेको छैन, अलि आधी भाइ पनि आज मेरो करकापमा दाइको बर्तन काट्न सकिनँ भनेर होइन। ठिक छ नि भाइ, मौसम ठिक छ नि भाइ अब होइन, मौसम ठिक हुँदै होइन,
अरे दाइ मौसम डेन्जर छ नि दाइ आज।
दामी छ। अब यहाँ ऊ पर अघि यत्रो पानी परेर बिजोग भयो थियो, अब यो अब घाम लाग्नु लाग्यो, घाम उता आउँदैछ, अब बादल उग्रियो। हामी यहाँ खाना व्यस्त छौँ, खाइसकेर हामी चाहिँ अब ए माथि चढ्छु, टपमा पुगेर भए त्यहाँनिर फोटोसुट भिडियोहरू। अन्त हामी चाहिँ फेरि अब खाजा खाइसकेर चढ्दैछु, अब बल्ल बल्ल पुग्नु पुग्नु लाग्यो। मेरो भाइ हाम्रो टिचन भाइ चाहिँ माथि पुगिसकेको छ, हामी चढ्दैछौँ। ओ तल चाहिँ त्यहाँबाट हामी चाहिँ माथि आइसकेको छौँ। अब आज मौसम कुल कुल भयो, दामी भयो। अघि चाहिँ पानी परेर अलिक ऱ्याक गऱ्यो है, अब फेरि दिन खुल्दैछ, टाइफन छ, हल्का हल्का पानी ए हावा चलिरहेछ, दामी भयो, शीतल भयो। घाम लागेको त्यहाँ, घाम लाग्यो भने चाहिँ ऱ्याक हुने रहेछ भाइ, घाम लाग्यो भने त्यहाँ ऱ्याक हुने रहेछ क्या। अहिले सही सही भयो चाहिँ मौसम, न घाम न पानी, हावा मात्रै, दामी ल। हातमा पानी बोतल अनि यस हो स्याङजेन चाइना, त्यहाँनिर पारिपट्टि होइन, ओ पारीको बिल्डिङहरू।
अरे क्यास्टल पिक जस्तै देखिन्छ त दाइ, पर त हेर्नु त, सबसे परको क्या।
कुन चाहिँ पर उता हो होला नि त।
अँ
ए अब हामी त्यो पारिपट्टि
ट्रेन आयो।
चाइना ट्रेनको त्यहाँ होइन, ओ कामसेबाट पर उयो होइन,
अँ यहाँ बनाउँदैछ नि त दाइ।
ए पर होइन, मेरो पर हो। हो यस कस्तो माया तिमीसँग बस्यो, केवल तिमी नै मेरो प्रेरणा। अब यहाँ पुग्नु पुग्नु लाग्यो यो डाँडा हो। अब ट्रेन भाइ कता हो तिमी?
ओ यो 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 यो
ओहो भाइ पछि पछि आउँदैछ, म अघि अघि, कहिले भाइ अघि अघि म पछि पछि गर्दै हामी चाहिँ अब यहाँ ए नानीहरू ओद्लाएर बसिरहेको छ, पानी हल्का पर्ला जस्तो भइरहेको छ, नानीहरूलाई ओद्लाइदिएछ, नानीहरू बच्चा आएको छ यत्रो माथि हाइटमा हेर होइन।
दाइ जाउँ,
ए हाम्रो भाइ फोटोग्राफर भाइ चाहिँ पुरा फोटो हान्दैछ, ड्रोन सुट हान्नु भनेको आज हावाले अलिक ऱ्याक गर्ला कि भन्ने भइरहेको छ यहाँनिर। बिच बाटोमा आउँदा चाहिँ पानी परेको हल्का तनाव दिएर पानी पर्दैछ, हामी चाहिँ हिँड्न छोडेको छैन, हिँडेको हिँडेछौँ। भाइले चाहिँ टक्कै यहाँ क्यामेरा सेट गर्दैछ हल्का यसो कहाँ पानी परेन हान्ने भन्ने कुरो आयो होइन।
यत्रो आएर बजाउनु पर्छ नि दाइ अब।
यत्रो नुहाउनु आइसकेपछि त ओ फेरि अँधेरो भयो यार, कस्तो यहाँको मौसम त छिनमै पानी पनि छिनै हुने यार, हल्का पानी परेको अवस्था छ फेरि।
अँ
यहाँ ऊ पर छाता ओढेर बसिरहेछ मान्छेहरू यता, अनि ओ डाँडा मान्छेहरू चढ्दैछ ऊ।
यो पानी हो दाइ यो।
अँ पानी पर्दैछ है, छाता ओढिएको छ, हिँडिँदैछ। यहाँ हेर्नुहोस् हेर्नुहोस् कति डाँडा उकालो रहेछ यो। हामी चाहिँ लगभग ऊ तलबाट हेर्नुहोस्, ए चट्ट यहाँबाट ऊ माथि पुग्नु पुग्नु लाग्यो। अब यहाँ कति फेरि परबाट हेर्दा नजिक जस्तो देखिने, तर हिँड्दै गएपछि चाहिँ झन्डै किलोमिटर जस्तै हुँदो रहेछ। भाइ पुगिसक्यो माथि, म जाँदैछु। पर बोजूहरू चाहिँ उहाँ डरले बिस्तारै हिँड्दैछन्। ओ डरले बाटो चिप्लो छ, पानी परिरहेको छ। अनि हामी चाहिँ अब टपमा आइसकेको छौँ है यहाँबाट। हेर्नुहोस् ओ तल चिचिराहरू मात्रै सेङ्जेन भनेको चाइना। यहाँबाट तल चाहिँ सेङ्जेन चाइना देखिन्थ्यो है पारिपट्टि, तर यहाँ अहिले हुस्सु लागेर यस्तो छ हेर्नुहोस्। सरी ओ हामी चाहिँ अब त्यो डाँडासम्म पुग्छौँ। हामी चाहिँ बाटै बाटो अब पल्लो डाँडा पुगेर ऊ तल झर्छौँ। अब अहिले 12:30 1 बज्यो, बज्नु लाग्यो, 2-3 बजी झरिसक्छौँ हामी। भाइ अब ल यस नाइस। अब यो पल्लो डाँडाबाट हिँडेर यहाँसम्म आइसक्यो। अब फेरि यहाँबाट ओ त्यो डाँडा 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 हुँदै पल्लो डाँडासम्म ऊ तल झर्ने हो। हामी 30% हिँड्ने भाइ,
20% दाइ, 20%।
20% मात्रै हिँड्ने छ भने अझै कति डाँडा, अझै कति डाँडा माथि जानुपर्ने होला त बा। यस ओ यहाँबाट अझै पर यो छेउ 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 हुँदै हुँदै फेरि डाँडा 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 माथि। त्यो डाँडा अघि हामी यहाँ डाँडा थियौँ, ऊ त्यो डाँडा थियो, यहाँ टुप्पोमा थियौँ अघि हामी। अहिले हिँडेर यहाँ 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 आइसक्यो। अब यहाँबाट फेरि ओ फेरि अझै त्यो ढुङ्गा भट्टा पुग्नुपर्ने हो, यहाँनिर चाहिँ पुग्नुपर्ने। त्यो चाहिँ भाइ हाम्रो त्यो डाँडा चाहिँ हाम्रो लास्ट गन्तव्य होइन, त्यहाँबाट चाहिँ ओह्रालो छ कि त्यहाँ?
त्योदेखि उता अझै छ नि दाइ ठुलो डाँडा।
ए त्यहाँनिर ठुलो अझै छ।
एउटा अझै छ।
ओ my God, त्यहाँ त्यो डाँडाबाट फेरि यो डाँडाबाट फेरि अझै अर्को डाँडा छ भन्ने कुरो आयो। कति 40% नि हामी,
30% चाहिँ हिँड्ने
30% अझै 70% छ हामी हिँड्नुपर्ने डाँडा। ओ my God, आजको हाम्रो यो चाहिँ यस्तो छ है।
पुग्दिनु नि त यहाँ।
ओ हेर्नुहोस्, हामी चाहिँ पल्लो डाँडाबाट पल्लो डाँडा आइसक्यो। अब अझै अलिकति त्यो ढुङ्गासम्म पुग्नु छ। अब यता नजिकै देखिन्छ, हिँड्दाखेरि कम्ती टाढो देखिँदैन। अनि यहाँबाट फेरि अझै पल्लो डाँडा पुग्नुपर्छ अझै। सही भयो आजको दिन चाहिँ हाइकिङ सही भयो। यसो त अनि पेट सेट सब घट्छ नि हप्तामा एकपल्ट हिँड्नु भने त। यस्तो मिलाएर हान्दैछ कि पानी पानी परेर पनि कस्तो मिलाएर हान्दैछ कि यहाँ नेचरको पानी। आम्मो पानी त पानी परिरहेको छ भा। ठोको ठोको। ओ त्यो डाँडाबाट यहाँ तलबाट चढेको, त्यहाँदेखि यस्तो यस्तो माथि माथि हुँदै यहाँ आइयो। अनि त्यहाँबाट फेरि हिँड्दै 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 हामी यो डाँडामा आइपुग्यौँ। यो डाँडाबाट अब यहाँ आइपुग्यो। यहाँबाट फेरि अब यस्तो हुँदै हुँदै फेरि ओ त्यो माथि डाँडा पुग्नुपर्ने अझै छ। ओ my God, 2 घन्टा 3 घन्टा लाग्दो रहेछ भनौँ न त डाँडा पुग्नुको लागि। हाम्रो टिचर भाइ चाहिँ पर फोटो खिच्दैछ कि उता बसेर टुक्रुक्क बसेर यतापट्टिको सिन ए पर हङकङ साइड निकाल्दैछ त्यहाँ बसेर।
बाटो हिँड्दा हिँड्दा यस्तो ढुङ्गाहरू राख्दो रहेछ कि चाहिँ अब बाटोमा त बाटो लाउनु हुने, अब के यो राख्दै रहेछ के लाग्दैन भन्ने कुरा होला। यो बाटोमा चिनो चाहिँ राखेको हुँदो रहेछ क्या बाटोमा। फोटो सोटो खिच्ने काम हुन्छ, भिडियो खिच्ने काम हुन्छ। अब सुरु हुन्छ। अब यहाँ एउटा कन्टेन्ट बनाउने म चाहिँ एउटा दामी एउटा होइन। त्यहाँ पछाडि मान्छे गइरहेको छ। हेलो एभ्रिवान, नमस्ते। म चाहिँ अहिले हङकङको के अरे लगभग 600 मिटर अग्लो हाइटमा छु है। अब यतापट्टि चाहिँ चाइना, यो चाहिँ चाइना, अनि यतापट्टि चाहिँ हङकङ। यो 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 साइड चाहिँ हङकङ। छातीमा चाहिँ मेरो नेपालको देशको झन्डा, अनि मुटुमा चाहिँ अर्को साम्पाङ, मुटुमा चाहिँ यो देशको माटो टेके पनि मलाई त्यो देशको माटोको माया छ। यहाँबाट यो स्वदेशको भूमिबाट के भन्न चाहन्छु, जय नेपाल, जय अर्को साम्पाङ। यस्तो हुस्सु लाग्यो है, केही देखिँदैन अब यो, यस्तो छ। हाम्रो चाहिँ यहाँनिर टक्कै यहाँ ड्रोन सेट गर्नु भनेर भाइले यहाँ क्यामेरा तेर्साइरहेछ। हामी चाहिँ टपमा छौँ, अलमोस्ट 600 मिटर हाइटमा। अब यहाँ यो हुस्सु लागेर अहिले चाहिँ हामी स्टप गरिरहेको छौँ। फेरि हुस्सु आउँछ जान्छ कि खुलिहाल्छ एकछिन, एकछिन वेट गरौँ न भाइ। अब यहाँ हामी क्यामेरा सेट गर्दैछौँ उता चाइना खिच्नुको लागि। चाइना खिचिदिने हो नि अब एकछिन पर। यता चाइना, यता हङकङ छ होइन। अहिले हुस्सुले देखेको छैन।
तर आज अलिकति यो हुस्सेले ऱ्याक गर क्या, हुस्सेलाई खुल्दा खुल्दैछ, खुल्दा खुल्दै बेला खुल्छ फेरि ओग्रिन्छ होइन, खुल्दैछ खुल्छ फेरि खिचिहाल्ने हो।
यस्तो हावा माथि चलेको छ कि बा, हावाले केही यहाँ सुनेर केही सुने त मरिजाउँ। क्यामेराको साउन्ड सबै आएर किलमिल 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 आएर है। हामी चाहिँ अब त्यहाँबाट तल झर्ने कोसिसमा छौँ, तल झर्दैछौँ। त्यहाँदेखि अब हामी ओ तल त्यो बाटो हुँदै जानेछौँ। हामी चाहिँ अब यहाँबाट डाँडै डाँडा, हामी टपमा छौँ अहिले। यहाँबाट डाँडै डाँडा डाँडा ओ पर भाइ चाहिँ पुगिसक्यो, पर अगाडि पुगिसक्यो। अब डाँडै डाँडा जान्छौँ अब सिधै। अहिले चाहिँ अब ट्याक्क दिउँसोको 3:10 भइसकेछ। हामी चाहिँ यहाँबाट यो ओल्लो डाँडाबाट पल्लो डाँडा, डाँडै डाँडा हामी 11:30 बजी चढेको, कति 3:10 भएछ, 4 घन्टा अलमोस्ट हुन लागिसकेछ। तिमी आज भोलि किन बोल्दिनौ? आमा घाँस कस्तो राम्रो यार। पुरै यहाँ चाहिँ अब घामले नभेटेको होला नि, पुरै हुस्सेर पानी मात्रै परेर होला। यस्तो छ यहाँनिर। अब ए भाइ ल, ओ पारिबाट घाम पो लागिरहेछ यार। ए घाम पो लाग्यो त यार पारिबाट त। के भएको पानी, बादल आउँछ, घरि घाम आउँछ, घरि पानी आउँछ। यो मौसमको चाहिँ यहाँ भरोसै नहुने रहेछ। अब यहाँ हामी हिँड्दा हिँड्दै फेरि घाम लाग्यो, दामी उज्यालो भयो पारिसम्म। ऊ चाइना पनि उज्यालो, यता हङकङ पनि उज्यालो, उता मकाउ पनि उज्यालो। मौसम चाहिँ यस्तो हुँदो रहेछ यहाँको, छिनछिनमै चेन्ज हुने हो। यो चाहिँ हङकङ हो पारिपट्टि हो। हामी यहाँनिर एकछिन यहाँनिर ड्रोन उडाउँछौँ सायद। अब यो के अरे, अब अहिले चाहिँ के भन्छ, कति बज्यो, 3:20 भएछ। एकछिन अब खुल्यो भने हामी एकछिन अब यहाँनिर ड्रोन उडाएर उडाउँछौँ सायद, मजाले घाम लागिरहेको भने। ओह्रालै ओह्रालो झर्नै पर्ने अवस्था आयो यहाँबाट। अब हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोस्। त्यो त मसलहरू निकालेर कामै छ है होइन।
हामी अब पछाडिबाट आएर यस्तो आइयो। ओ यो पानीले कुटेर पुरा बिजोग बनायो है। अझै फेरि घाम लाग्यो। हामी चाहिँ तल आइसकेको छौँ, झर्दैछौँ। भाइ चाहिँ अगाडि अगाडि गइसकेको छ, म चाहिँ पछाडि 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 भिडियो खिच्दै तल झर्दैछु म चाहिँ। कति 600 मिटर माथि चढ्यो आज म, 600 मिटर अग्लो हाइटसम्म पुग्यो। त्यसपछि फेरि पल्लो डाँडाबाट पल्लो डाँडासम्म पुग्दाखेरि त झन्डै 3-4 घन्टै लाग्दो रहेछ, 4-5 घन्टा लाग्दो रहेछ भनौँ न। अब भिडियो खिच्दै फोटो खिच्दै जाँदाखेरि चाहिँ कति टाइम लाग्दो रहेछ। अब यहाँ चाहिँ दिन यहाँ टक्कै यहाँ चाहिँ अब खुलेछ। अब यहाँ सट्ट सानो ड्रोन हान्ने कुरो भयो भाइ र मेरो आएपछि चाहिँ नहानी नजाने भन्ने कुरो भयो। अब यत्रो पर डाँडामा टुप्पामा हुँदा चाहिँ पुरा पानी घाम घाम त होइन, पानी हुस्सेले चाहिँ ऱ्याक गऱ्यो। तल झरेपछि चाहिँ फेरि खुल्ला भयो क्या। अनि सो त्यही भएर हामी हल्का ड्रोन सुट गर्छौँ यहाँनिर भाइसँग। अब चालु छ,
चालु भइसक्यो दाइ।
ल उडाउ
दाइ अब
उडाएको।
यसो गर्छु दाइ, तपाईँले यसो माथि लान्छु क्या।
अँ ल ल ल, अब यहाँ हाम्रो ड्रोन सुट हुँदैछ क्या यहाँनिर। अब ड्रोन सुटको भिडियो चाहिँ हाम्रो नेक्स्ट यसमा आउँछ, नेक्स्ट भिडियोमा आउँछ है त। त्यो डाँडामाबाट आएको, आज बिचमा आउँदाखेरि पुरै घाम पुरै लागिरहेको थियो, फेरि यहाँ आएको फेरि पानी पऱ्यो हो। ए डाँडा यहाँ आइसक्यो, यहाँबाट चाहिँ तल जाँदैछौँ। यहाँबाट गएर ऊ के भन्छ ऊ तल गाउँमा झर्नुपर्ने, त्यहाँ चाहिँ के अरे लाग्छ यो गाडी भन्ने कुरो छ। यहाँ चाहिँ फेरि पानी पऱ्यो हो। यहाँको मौसम चाहिँ घरि पानी पर्ने घरि घाम लाग्ने, हाइट भएर होला नि यहाँनिर। बाटो त्यस्तो पानी परेर चिप्लो छ कि हेर्नुहोस् जुत्ताको हालत यस्तो छ, हेर्नुहोस् लेफ्ट राइट यस्तो छ कि। आजको हाइकिङ सही भयो, मजा आयो। त्यहाँबाट आएपछि अब यहाँनिर अलिकति जङ्गलको बाटो रहेछ, जङ्गलको बाटो रहेछ। पानी परेर बाटो पनि हिलो हिलो भएको छ, हेर न च्यापच्याप हिलो भएर बाटो चिप्लेर जुत्ता चिप्लेर हेर्नुहोस्। अब चाहिँ पुग्न पुग्न लागेको अवस्था उयो तल हो। अब चाहिँ यहाँबाट अब ऊ तल हो, बाटो पो चिप्लो भयो, खतम भयो पानी परेर। हेर तल पुग्नुपर्ने अब त्यो गाउँमा। दामी दिन दिन उग्रियो क्या, उज्यालो भयो।
एकचोटि बजाइहाल्नु भयो अघि।
अन्त ढुङ्गा नउठाउनु लडिएछ, ढुङ्गा उठाउँदा ढुङ्गा काट्ने त नि।
पेन्ट त फोहोर फोहोर छ त दाइ, के भयो? पेन्ट त फोहोर फोहोर छ त, के भयो?
बाटो चिप्लो नि यार, चिप्लेको भिडियो चाहिँ खिच्नु पाएन भाइ।
दाइको यहाँ दामी कन्टेन्ट छुट्यो नि अहिले।
अहिले त लड्ने ठाउँमा के अरे ढुङ्गा मात्रै भयो त नि, यहाँ ट्र्याकभित्र ढुङ्गा छुट्यो नि। झन् त्यहाँ यो माटो थियो र माटोमै च्यात्तै बस्यो नि त।
बिस्तारै दाइ, बिस्तारै। यतादेखि आउनु दाइ। के छ सोहन दाइ, अनि अहिलेसम्म हाइक कस्तो लागिरहेछ तपाईँलाई?
एकदम दामी। यो फर्स्ट हाइकिङ हो, खतरा।
टाइफुन थ्रीले पनि छेक्दैन नि होइन हामीलाई?
अब यहाँ चढिसकेपछि त एटले पनि छेक्दैन नि।
अरे।
अब यहाँ माथि चढिसकेपछि त अब 8 आए पनि झर्दैन तल, अब सिधै बढ्यो बढ्यो माथि।
पर स्याङ्जान देखिँदैछ यहाँ चाहिँ।
यो पारिपट्टि होइन?
हो दाइ, हो।
खोला पारी। जङ्गलको बाटो पनि यसरी हिँड्नुपर्छ। ल ल तल आइपुग्नु लाग्यो। चाहिँ यसरी बाटो त्यस्तो छ कि झन्डै चिप्लो फेरि यार। सिँढीबाट झर्नुपर्ने छ यहाँबाट चाहिँ। ल अब हाम्रो चाहिँ ल ल तल फेदमा अब आइसकेको अवस्था छ। तल फेदमा आइसक्यो। अब हामी चाहिँ खुट्टा धुने हो भाइ। अब खुट्टा हल्का खुट्टा धुनु, खुट्टा यस्तो, खुट्टाको हालत यस्तो छ है जुत्ताको। ए हामी यो पारीबाट 11:30मा चढेको, 4:30 भएछ भने कति घन्टा भएछ, कति घन्टा हिँडेछ। आमामा खुट्टा दुखेर त फाक, खुट्टा दुखेर अब हामी टक्क ऊ पारी गएर ऊ पर पर यो रोड छ त्यहाँ गएर चढ्छौँ। 11:30 भनेपछि 4:30 भनेपछि 5 घन्टा हिँड्ने छ हामी डाँडा। बल्ल हामी तल झरिसक्यो, रोडमा आइयो। यहाँबाट अब बस पायो भने बसमा, नभए ट्याक्सी पायो भने ट्याक्सीमा हामी एमटिआर ट्रेन पुग्छौँ। ट्रेनबाट अनि घर। हस् त गाइज, भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you on next video. Bye bye.